धेरैजसो बच्चालाई चाहिँ तपाईँको साधारणतया 48देखि 72 घन्टामा तपाईँलाई जण्डिस अथवा पहेँलोपन देखिन्छ। यस्तो बच्चाहरूलाई चाहिँ उपचार गर्नुपर्ने पनि हुनसक्छ, नगर्नुपर्ने पनि अवस्था हुनसक्छ। यो चाहिँ तपाईँलाई त्यो बच्चाको पहेँलोपन कति छ भन्ने मात्रा एक्ज्याक्ट रगतमा जाँचेपछि मात्रै निर्णय लिन सकिन्छ। तैपनि 72 घन्टापछि प्रायःजसो सबै नवजात शिशुलाई चिकित्सकहरूले अस्पतालमा एकचोटि देखाउनु भनेर सल्लाह दिएको हुन्छ। र यदि तपाईँको बच्चाको घरमै छँदा पनि पैतालासम्मै पहेँलो छ भने त्यस्तो बच्चालाई उपचार गर्नुपर्छ। त्यसबाहेक यदि बच्चाको वजन नै तपाईँको 2 किलोभन्दा कम छ र बच्चा समयभन्दा पूर्व नै जन्मेको छ, 37 हप्ता पुरा नगरेर जन्मेको छ, जसलाई हामीले प्रिटर्म नवजात शिशु भन्छौँ, त्यस्तो बच्चामा पहेँलोपन देख्यो भने चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्था अथवा चिकित्सक, बालरोग चिकित्सकसँग सल्लाह लिएर त्यसमा बिलिरुबिनको मात्रा जाँचेर त्यसलाई उपचार गर्नुपर्ने हुन्छ।